हाम्रो देउसी बहिनीलाई हामीले स्वागत गर्दै उहाँलाई हामी यस कार्यक्रममा हामी हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु र उहाँलाई सम्मान गर्नको लागि म यस लन्डन चुम्लुङका अध्यक्ष श्री देव आङवाज्यूलाई उहाँ खदा उडाएर उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ गायिका निरन्तर नेम्बाङ। उहाँ अत्यन्तै लोकप्रिय गायिका। उहाँ नेपालबाट केही समय अगाडि युके आउनुभएको थियो र उहाँ युके आउनुभएको अवस्थामा उहाँले विभिन्न साङ्गीतिक कार्यक्रमहरू उहाँले गरिरहनुभएको छ। र यसै अवसरमा तथा शुभ दीपावली कार्यक्रमलाई हामी विभिन्न कार्यक्रमद्वारा मनाउने हामीले आज जमर्को गरेका छौँ। यस बलिहाङ तङनाम कार्यक्रममा आशा सिंह र राम थापाज्यूले पानसमा बत्ती बालेर आजको हाम्रो कार्यक्रमको उद्घाटन गर्नुभएको छ। कृपया सबैले जोरदार तालीले आजको हाम्रो कार्यक्रम उद्घाटनको लागि स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यारी भाइचारा मात्रै नदिएर यसले हामीलाई उत्साह र उमङ्ग पनि जगेर्ना गर्ने उद्देश्य लिएको हो। र यो बेलायतमा हामीले हाम्रो संस्कृति परम्पराहरूलाई मजबुत बनाउँदै लानु पाउँदा हामीलाई गौरव पनि लागिरहेको छ। र आजको हाम्रो यो भेटघाटलाई अवसरको रूप लिएर हाम्रो एकबद्धता या सहकार्यलाई मजबुत बनाउँदै लाने हाम्रो विश्वास छ भन्दै बलिहाङ तङनामले हामीलाई सुस्वास्थ्य, दीर्घायु र खुसी ल्याओस् भन्दै हाम्रो बसाइ रमाइलो र सुखमय होस् र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साथीहरूको स्पोर्ट्स क्लबमा तपाईँहरूलाई स्वागतम स्वागतम।
धार्मिक शास्त्र र लोक साहित्यको सङ्ग्रह किराँत मुन्दुमको सम्बन्धमा उल्लेख गरिएको नेपालको एक प्राचीन किराँती राजा। साथै पौराणिक कथाअनुसार बलिहाङ एक शक्तिशाली राजाको रूपमा सम्मानित थिए, जसलाई उनका प्रजाहरूले पूजा गर्ने गर्दथे। मानिसहरूको दृढ विश्वास थियो कि उनीसँग पृथ्वीको तत्त्वहरूलाई नियन्त्रण गर्ने क्षमता थियो। कुनै पनि महत्त्वपूर्ण प्रयास सुरु गर्नु अघि तिनीहरूले बलिहाङ तङनामको आशीर्वाद ग्रहण गर्ने गर्दथे। एक दिन बलिहाङ राजाले त्यस्तै कार्तिक या मङ्सिर महिनाको समयमा अथवा औँसीको सुनसान कालो रातमा आफ्नो मृत्युको भविष्यवाणी गरेको देखे। आफ्ना प्रजाहरूले यो मृत्युको निश्चितता राजाले सार्वजनिक गर्नुभयो र यो भविष्यवाणी साझा प्रस्तुत गरिसके पछाडि जनताहरूले सामूहिक रूपमा त्यो रातलाई अन्धकार नहुने ग्यारेन्टी गर्ने अठोट र सङ्कल्प गरेका थिए। देशका प्रजाहरूले त्यो रातलाई अनगिन्ती तेलका बत्तीहरूले, मैनबत्तीहरूले र अन्य विविध प्रकारले त्यो अन्धकारमय रातलाई उज्यालो बनाइराखे र अन्धकारको प्रकाशको समुद्रलाई हटाइदिए। तिनीहरूले प्रारम्भिक चन्द्रमा लारिङ्गेक, हाम्रो भाषामा लिम्बू कुरा भन्छ लारिङ्गेक, र समयपूर्व सूर्योदय नामलिङ्गेकको लागि अत्यन्तै प्रार्थना गरिरहे।
कृत्रिम दिनको उज्यालोबाट धोका पाएर मृत्युको देवताले यमराज बलिहाङको आत्मालाई उद्देश्य अनुसार दाबी गर्ने उहाँ असफल भए र बलिहाङको जीवनको चमत्कारिक संरक्षण भोलिपल्ट उनको पुनर्जन्मको आनन्दमय र उत्साह निम्त्यायो। त्यस समयदेखि बलिहाङ तङनाम अर्थात् दुई फरक भागमा मनाइन्छ, सूर्यास्त साँझको प्रदर्शन लारिङ्गे र सूर्योदयमा बिहानीको प्रदर्शन नामलिङ्गे। र त्यसै बेलादेखि हामी नेपाल र अहिले विश्वको अन्य भागहरूमा हाम्रो संस्कृति र परम्परालाई कायम राखी भव्यताका साथ हामीले त्यो क्षणलाई बलिहाङ तङनामको नामले भव्य रूपमा मनाउने र मनाउँदै आइरहेको छौँ। उहाँले विभिन्न लिम्बू गीत, पालम, हाकपारी, थ्याली जस्ता गीतहरू उहाँले प्रस्तुत गरिसक्नु भएको छ र उहाँले गर्नुभएको यस।
पत्रकार सज्जनवृन्द, सर्वप्रथम त हामीले आज सबैभन्दा पहिला 2082 सालको बोलियाङ तङनाम अर्थात् शुभ दीपावलीले हामीलाई सबैले रक्षा गरून् र दीपावलीको उपलक्ष्यमा यो लन्डन चुम्लुङ तर्फबाट र मेरो तर्फबाट सबैलाई शुभकामना छ। र सर्वप्रथम त यो हामीले यो सालमा जुन एउटा हामीले यहाँ लन्डन चुम्लुङ हामीले गठन गरिएको छ र यो चुम्लुङ किन गठन गरिएको भन्दाखेरि हामीलाई अब हाम्रो जस्तो संस्कार संस्कृतिहरू दुःख सुख परेको बेला हामीले साथ सहयोग र मद्दतको लागि भनेर चाहिँ हामीले गरेको छौँ। र यो चाहिँ वास्तवमा अहिले हामीले यहाँ सोचेका छौँ, अब अलिकति सानो जस्तो लाग्छ, तर यो लन्डन चुम्लुङ मेरो विचारमा भविष्यमा किराँत याक्थुङ चुम्लुङभन्दा पनि अझै उच्चै ठुलो हुन्छ होला भन्ने मैले आशा राखेको छु। र सर्वप्रथम हामी आज जुन हामीले चाहिँ यो जुन जम्मा भएर हामी यहाँ साउथ हेरो या वेम्बली साइड एरियाको सबै हामी प्लमस्टेड सबै भएर चाहिँ हामीले हाम्रो कार्यक्रम बनाइराखेका छौँ। सबैले दुःख सुख भेटघाट कोलाहरू हामी गरिराखेका छौँ र सबैलाई र अब हामीले आफ्नो आफ्नो दुःख सुख कुरो गरेर बस्ने, यो के अरे हाम्रो के अरे बोलिहाङ तङनामलाई राम्रोसँग मनाउने र जस्तो अब अघि यहाँ बोलिहाङ तङनाम सम्बन्धमा कुरो भयो र के को लागि लारिङ्गे र नामलिङ्गे, अब लारिङ्गे चाहिँ राति खेल्ने हो, नामलिङ्गे भन्ने चाहिँ मेरो विचारमा दिनमा घाम झुल्किँदाखेरि। र अब हाम्रो यो कार्यक्रमहरू छ र यसलाई अब मनाउँदै लाने।
नेम्बाङज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, बुद्धिजीवी वर्गहरू, सञ्चारकर्मीज्यूहरू, साथै समितिका सदस्यज्यूहरू अनि अन्तमा लन्डन चुम्लुङका सम्पूर्ण परिवारमा 2025 बलिहाङ तङनामको शुभकामना व्यक्त गर्न चाहन्छु। बलिहाङ तङनाम हाम्रो किराँत याक्थुङ इतिहासको एक महत्त्वपूर्ण पर्व हो। यसले हाम्रो एकता, हाम्रो परम्परा र हाम्रो संस्कृतिलाई सुनिश्चित गर्दछ, जुन हामी यो आनन्दमय उत्सव लारिङ्गे अनि नामलिङ्गे तिहार अक्टोबर अर्थात् नोभेम्बरको समयमा मनाउँदछौँ। यस संस्थाको सन्दर्भमा यद्यपि हामी अक्टोबर 2024 देखि नै सँगै छौँ। हालै सेप्टेम्बर 2025 मा हाम्रो एकता कायम राख्न, हाम्रो संस्कृतिको अध्ययन, संरक्षण र आपतकालीन समयमा एक अर्कालाई सहयोग गर्न गठन गरिएको हो। कृपया विश्वस्त हुनुहोस् कि यो संस्था कुनै पनि विभाजक संस्था वा धर्मको विरुद्धमा छैन। हामी यहाँ व्यक्ति, समुदाय र संस्थाहरूसँग हातेमालो र समन्वय गर्दै हामी सामूहिक विकास र सहयोग गर्नेको लागि स्थापना भएका छौँ। यस वर्ष हामी अत्यन्तै खुसी छौँ र तपाईहरूसँग मनाउन पाउँदा अति गर्व छौँ। हामी धेरै भाग्यशाली छौँ कि हाम्रो पालन र नेपाली गीतका स्थापित गायिका निरन्ता नेम्बाङज्यू हामीहरूसँग हुनुहुन्छ।